माथिको टपिक्सहरू हामीले प्रत्येक प्रिन्ट गर्ने पेजहरूमा प्रत्येक पेजमा कसरी निकाल्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले प्रिन्ट कन्ट्रोल पी गरेर प्रिन्ट प्रिभ्यूमा गएर हेर्दाखेरि सुरुको पेजमा चाहिँ हाम्रो माथिको के हेडलाइन देखायो र दोस्रो पेजमा चाहिँ केही पनि देखाएन, यस्तो ब्ल्याङ्क आउने गर्दछ यो माथिपट्टिको हेडलाइन चाहिँ। र यसलाई चाहिँ फिक्स गर्ने चाहिँ कसरी, एउटै अथवा कोटेसन दिँदा अथवा केही प्रोसेसमा चाहिँ तपाईँलाई माथिको कुनै पनि टपिक्सहरू चाहिन सक्छ, त्यो टपिक्स चाहिँ प्रत्येक पेजमा कसरी निकाल्ने भन्ने विषयमा जानकारी गराउँदैछु म। यसलाई चाहिँ सुरुमा तपाईँ पेज लेआउटमा जान सक्नुहुन्छ। सुरुमा तपाईँको होममा हुनुहुन्छ र तपाईँ सुरुमा पेज लेआउटमा क्लिक गर्नुहोस् र यसमा गएर प्रिन्ट टाइटलमा क्लिक गरिसकेपछि तपाईँले यो थर्डमा देख्न सक्नुहुन्छ रोज टु रिपिट एट टप भनेको छ। यहाँनिर चाहिँ यो चाहिँ रिपिट गर्ने भने चाहिँ यसमा क्लिक गर्नुहोस् र यसरी चाहिँ सेलेक्ट गर्ने अप्सन आउँछ। मलाई यो पार्ट नम्बर पार्टिकुलर यो शुद्ध चाहिँ मलाई चाहियो, प्रत्येक पेजमा चाहियो, सो हुनाले मैले यहाँसम्म सेलेक्ट गरेँ। तपाईँले जति चाहिन्छ तपाईँको रिक्वायरमेन्ट अनुसार त्यति सेलेक्ट गर्न सक्नुहुन्छ र ओके बटन क्लिक गरेको छु। र तपाईँले यहाँनिर गएर कन्ट्रोल पी गरेर फेरि प्रिन्ट प्रिभ्यूमा गएर यसरी नेक्स्ट पेजमा गएर हेर्न सक्नुहुन्छ। यो नेक्स्ट पेजमा प्रत्येक पेजमा यदि तपाईँसित धेरैवटा पेजहरू छन् भने पनि प्रत्येक पेजमा देखाउने गर्दछ। यसरी यो गर्दाखेरि तपाईँलाई टाइटलको समस्या भएन र फेरि नेक्स्ट पेजमा यो टपिक्स के हो भनेर जान्नलाई पनि एकदम सजिलो गर्दछ। एसएन पार्ट नम्बर पार्टिकुलर भनेर चाहिँ यसरी सजिलो गर्दछ। धन्यवाद।